आफ्नो।
धेरै सङ्गठनमा साथीहरूलाई घुसाइयो क्या, तर हुँदाखेरि सबैले रियल फ्याक्टको कुरा पनि कसैले पनि नगर्ने, खालि के हो भने पब्लिकलाई गुमराह राख्ने, बजारमा बढाउन मात्रै परेको छ सबैलाई होइन। तर घट्दाखेरिको त्यो कन्सिक्वेन्सेसहरू चाहिँ कसैले पनि अब तपाईँको पब्लिकलाई गएर होइन थमथमाउने काम होइन, रियालिटी यस्तो हुनसक्छ भनेर कसैले पनि भन्न सकेन। त्यो कारणले गर्दाखेरि अब यस्तो फोरममा आएर चाहिँ के गर्न सक्छु कि भनेर म चाहिँ आबद्ध हुन खोजेको।
साथीहरूबाट अलिकति समय
समय दिन सक्छु कि भन्ने हिसाबले चाहिँ म उम्मेदवार दिएको। धन्यवाद।
छलफल चलिरहेको छ। अरू 5 मिनट अरू समय छलफल चाहन्छु र यही छलफल चाहिँ चलिरहँदाखेरि
पेसाले चाहिँ म फाइनेन्सियल कन्सल्टेन्ट हो। अनि यही पेसाको र तपाईँको यो पुँजी बजारमा जुन हिसाबको अहिले समितिहरू, अरू समितिहरूलाई पनि अब्जर्भ गरियो हामीले, तर उहाँहरूले नाम मात्रै गर्ने काम केही।
अर्को हाम्रो विधान समितिको पनि मैले चाहिँ सेलेक्सन इलेक्सन हो कि सेलेक्सन त्यो बाँकी नै छ। अहिले साथीहरू धेरै बाहिर जानुभएको भएर मैले चाहिँ स्किप गरेँ।
माइक कम गर्नु पर्यो कि यहाँ कुरा हुँदैछ कि।
अहिले धेरैजना आउनु भएको छैन। हामीलाई विधान समितिमा बसेर काम गर्ने इच्छुक 3 जना साथीहरू आवश्यक छ, जसलाई यो कामको अनुभव छ, कम्पनीहरू दर्ता गरिसक्नु भएको छ, संस्थाहरू दर्ता गरिसक्नु भएको छ,
म चाहिँ
कम्पनीको विधानहरू लेख्नु भएको छ, हेर्नु भएको छ।
विद्यार्थीबाट कोही पनि देखिनँ, युवाजनबाट चाहिँ अहिले तलकोबाट अथवा भर्खरै सुरु गर्ने इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट कोही पनि मान्छे देखिनँ होइन, हेर्दाखेरि पनि।
एकछिन सल्लाह गर्दैछु।
अनि त्यो कारणले गर्दाखेरि म आफूले चाहिँ यहाँ बन्न लागेको कुरोमा आफूले जानेको बुझेको र आफू जस्ता मानिसहरू जुन विद्यार्थीलाई जुन अवेरनेस चाहिन्छ, जनचेतना चाहिन्छ, यस्तो कुराहरूलाई चाहिँ म आफ्नो तर्फबाट चाहिँ यहाँ राख्न सक्छु। यो हिसाबले चाहिँ म यहाँ यो समितिमा बसेको पनि मैले पनि आफ्नो एउटा अमूल्य योगदान दिन सक्छु भनेर म आफ्नो मागमा लागेको छु।
हजुर नमस्कार। हजुर, म चाहिँ अर्जुन बर्देवा, म चाहिँ यहीँ गोङ्गो बस्छु काठमाडौँ, र पहिला पढाउँथेँ, कानुन पढाउँथेँ, सानो व्यवसाय छ। म पनि 24 घन्टा अहिले चाहिँ फ्री नै छु होइन, योगदान अब दिन सक्छु र पहिले 20 वर्ष 30 वर्षदेखि नै अब लगानीकर्ता रहेको हुनाले लगानीकर्ताहरूको समस्याहरू के छ भन्ने कुरा अवगत छँदैछ, त्यसलाई चाहिँ राम्रो योगदान गर्न सक्छु र सङ्घर्ष गर्न सक्छु भन्ने चाहिँ सहमत।
नमस्कार, म राजकुमार मण्डल। मेरो विगत लामो समय जागिरबाट रिटायर भएर अब यो हाम्रो हकहितको लागि जुन सङ्घ खुल्न लागेको छ, हाम्रो एकदम लगानी सुरक्षित हुने हिसाबमा त्यसको लागि निस्वार्थ भावनाले जुन मैले देखेँ आजको प्रोग्राममा निस्वार्थ भावना देखेँ मैले, त्यसले गर्दाखेरि म यथेष्ट समय दिन सक्छु भनेर मेरो उम्मेदवारी दिएको। अनि सबैजनालाई लाग्छ कि होइन म ब्याक हुनुपर्छ भने I'm ready.
नमस्ते है, मेरो नाम चाहिँ सुदर्शन गौतम हो। म चाहिँ यो सेयर बजारमा लागेको चाहिँ यो 72 सालभन्दा अलि अगाडिदेखि हो। म चाहिँ त्योभन्दा अगाडि चाहिँ म बाहिर बस्थेँ, त्यहाँबाट आएपछि मेरो फुल टाइम नै सेयर बजार हो। अब म यहाँ आउनुको कारण चाहिँ के हो भने मैले चाहिँ 20-20 हाम्रो यत्रो 19-20वटा सङ्गठनहरू छ होइन, त्यो सङ्गठनहरू चाहिँ आफ्नो लागि बने के, सबैको लागि बनेनन्। त्यो भएको हुनाले यो सङ्गठन चाहिँ यस्तो एउटा सङ्गठन बनोस् जुन सङ्गठनले चाहिँ सबैलाई समेटोस्, कसैको फाइदाको लागि पछि हटेर कसैको बेफाइदाको लागि चाहिँ लुक्ने काम नगरोस्। यो कसैको बेफाइदा, आम लगानीकर्तालाई बेफाइदा हुन्छ त्यो चाहिँ अगाडि बढोस् भन्ने हिसाबको लागि चाहिँ जस्तो विभिन्न सुविधाहरू टिएमएसका सुविधाहरू काटियो, पछाडि हट्यो, के पनि बोलेन, यस्ता धेरै चिजहरू हुँदा हाम्रो सङ्घ संस्था केही पनि बोलेन।
यो तदर्थ समितिमा एउटा साथीको पनि बस्न निम्ति बाहिर त्यसले पनि नआउनु छ। त्यो बाहेक पनि त्यहाँ हलबाट पनि कोही साथीहरू जसको चाहिँ कानुनमा विज्ञता छ, अनुभव छ, कोही साथीले पनि हुनुहुन्छ भने नाम पठाउन अनुरोध।
हो त्यस्तो किन बोलिरहेको छैन भन्ने कुराको चाहिँ हामीले बिस्तारै बिस्तारै मैले बुझ्दै जाँदाखेरि क्लब हाउसमा पनि म धेरै बोल्छु। म चाहिँ क्लब हाउसमा गौतम भनेर चिनिन्छु है। अब क्लब हाउसमा गौतम भनेर चिनिने म हो, प्रायः जस्तो म चाहिँ हाम्रो यो एलदरबारहरूमा र अरूमा हुन्छु।
10 मिनट भित्र, 10 मिनट समय मैले दिएको, 5 बजे।
म यहाँ आउनुको एउटा मात्रै कारण छ, एउटा मात्रै कारण छ, हामीमा भएका जति पनि कामहरू छ त्यो ट्रान्सपरेन्ट छैन, त्यो ट्रान्सपरेन्ट हुनुपर्छ, बस त्यतिको लागि मात्रै हो।
10 मिनटमा विधान समितिमा बस्न इच्छुक कानुनी र
र मैले ब्याक हट्दा मेरो यो सोचाइ अरू कसैमा छ भने म ब्याक हट्न एकदम तयार छु, तर यो चिज चाहिँ के हुनु पर्यो भने ट्रान्सपरेन्ट हुनु पर्यो।
अनुभव प्राप्त उहाँलाई अनुरोध।
हाम्रो जति हामीले बोलेका छौँ, हाम्रो जुन जति लगानीकर्ताहरूको प्रब्लम छ त्यसमा फेस गर्नु पर्यो क्या। आजभन्दा यो अहिलेलाई मात्रै होइन, योभन्दा अगाडि जुन हाम्रो यो 4-12 को क्याप लगाउँदाखेरिको आन्दोलनमा पनि म एकदमै जटेर लडेको थियौँ। त्यसैबाट रोहन कार्की नाम लिएर नाम लिनमा मलाई कुनै लाज छैन। रोहन कार्की भन्ने जस्तो पात्र हुँदा त्यहाँबाट हामीले उठाएको पात्र हो त्यो रोहन कार्की भन्ने पात्र हामीले उठाएको, तर आज उसले हाम्रो लागि के पनि गर्दैन, बोल्दैन क्या। त्यही भएर नयाँ समिति यस्तो गठन हुँदाखेरि प्रत्येक मान्छेले चाहिँ क्लियर भएर बोल्नु पर्यो र सबैको लागि बोल्नु पर्यो, त्यति हो, त्यसैको लागि आएको।
नमस्ते, मेरो राजेश सुब्बा। अब बाँकी शब्दहरू धेरै नभनौँ, उहाँसँग मेरो लगभग मिल्छ, ऐजन ऐजन गरिदिएँ होइन, केही फरक छैन होइन। अनि अब अहिले यहाँ चाहिँ मेरो साथीहरू ग्रुप छ, है त बस्नुपर्छ भनेर साथीहरूको उसले लिस्ट पठाइदिएँ होइन। म बस्नलाई।
एकदमै अनिच्छुक पनि होइन र मलाई चाहिन्छ म बस्छु भन्ने नि होइन। त्यस कारणले उहाँ बस्नु नै मैले चिनेको उहाँ पनि हो, उहाँ पनि हो होइन। त्यस कारणले हामी तिनजना मध्ये एकजना बस्छौँ, यति कुरो हो। तिनजनाको भाव मिल्छ त्यो हुनाले।
नमस्ते, मेरो नाम चाहिँ भुवन ढकाल है।
है।
म चाहिँ पेसाले खास यो ट्याक्स सम्बन्धी अडिट सम्बन्धी काम गर्छु। र अब यो मैले चाहिँ उम्मेदवारी किन दिएँ भन्दाखेरि तपाईँको अब जस्तो यो पुँजी बजारको यो जुन पहिलादेखि नै अलिकति बजार अलिकति बढ्दै जाँदाखेरि अब यो सम्बन्धित यो नियामक निकायहरूबाट चाहिँ अलिकति असहयोग हुने, जस्तो तपाईँको अलि सरकार पक्षहरूले चाहिँ अलिकति प्रायः मान्छेहरूले अलिकति तपाईँको चाहिँ प्रहार गर्ने त्यस्तो यस्तो भनौँ न, एउटा पुँजी बजारलाई चाहिँ गिद्धे नजरले हेर्ने यो प्रवृत्ति चाहिँ अलिकति बढ्दै गयो। अलिकति अब यही कुराहरू विदेशमा कति राम्रो सिस्टमेटिक एउटा लगानीकर्ताहरूलाई कसरी चाहिँ आफ्नो उनीहरूको अधिकारको संरक्षण गर्छ, तर यहाँ यो देखिएन। त्यो कारणले गर्दाखेरि र हामीले पनि पहिला पहिला कतिपय ठाउँमा चाहिँ गएर कतिपय चाहिँ अवस्था के अरे मितिमा कतिपय अवस्थामा गएर यही पुँजी बजारको सुधारको लागि हामीले धेरै चाहिँ कार्यक्रमहरू धेरै आन्दोलनहरू गऱ्यौँ। तैपनि त्यो चाहिँ यो छरिएर रहेका लगानीकर्ताहरूको सङ्गठन चाहिँ एकमुष्ट एकबद्ध नभएको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति लगानीकर्ताको यो सङ्गठनहरू चाहिँ यो अभिभावक बिनाको चाहिँ एउटा चाहिँ बालक जस्तो भयो। त्यही भएर यसलाई अलिकति तपाईँको त्यही त अलिकति तपाईँको चाहिँ यसलाई व्यवस्थित र बुलन्द बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ मैले यो चाहिँ उम्मेदवारी दिएको हो।
अनि सर्टकटमै जाउँ।
हजुर नमस्ते है, नमस्ते है। म कृष्णराज न्यौपाने। यदि हजुरहरूले क्लब हाउसमा सुन्नु भएको छ भने आवाजले चिनिसक्नु, will power 24 hours है। अब मैले के बोल्छु, म किन यहाँ प्रतिनिधित्व गर्न चाहँदैछु भन्दै गर्दाखेरि no compliment about the past, what will be next. हामीले बनाउन खोजेको हाम्रो इन्टेन्सनमा त्यो एचिभमेन्ट गर्न सकिन्छ कि सकिँदैन, त्यसका लागि दबङ्गै दिनका लागि यति मेरो बिन्ती छ। अब ठिकै छ, हजुरहरू एबल पर्सन हुनुहुन्छ, you're welcome होइन। कतै कुना कुन्तरामा मलाई पनि ठाउँ रहेछ भने केही गरेर यसो चाहिँ सेवा गर्ने मौका दिनुहुन्छ कि भनेर साथीहरूको अनुरोधमै यति बोले है। हस्।
तपाईँको भयो, सबैको भयो?
नमस्ते, नमस्ते, म वीरेन्द्र भूषाल, घर गुल्मी, हाल काठमाडौँ सिनामङ्गल। अब सबै साथी कुरा त राखिसक्नुभयो। अब खास गरी अब अहिले पनि म यसो भनेको थिएँ केही कुराहरू होइन। आफ्नो अब यहाँ सदस्यमा उम्मेदवारी प्रस्तुत गर्दै गर्दा अन्य सङ्घ सङ्गठनभन्दा पनि आफ्नो पुँजी बजारलाई मुख्य पेसा भएर लागिसकेको म 14-15 वर्ष भयो पुँजी बजारमा लागेको र हिसाबले आफ्नो केही हक हितका कुराहरू उठाउन सकिन्छ र सरकार समक्ष जो स्टक जुन सरकारसँग आफ्नो कुराहरू केही राख्न सकिन्छ कि भन्ने हिसाबले आफ्ना केही दृष्टिकोणहरू राख्न सकिन्छ। सरकार समक्ष जहिले पनि हामीलाई सरकारले प्रहार गरिराख्ने कि जहिले पनि एउटा निश्चित सिद्धान्त रूपमा हेर्ने, हामीलाई कुनै सरकारले प्रहार गरिराख्ने हिसाबले आफूले केही सङ्गठनमा योगदान दिन सकिन्छ भन्ने हिसाबले आफ्नो र भोलि आएर आफू यहाँ भइसकेपछि क्रियाशीलताले आफ्नो प्रमाणित गर्न म कोसिस गर्नेछु र सबै साथीहरूले होइन ठिक छ भन्ने ब्याक हुनलाई पनि म तयार छु।
नमस्कार, म सुभाष खरेल। म चाहिँ पेसाले वातावरणविद हो र यो मेरो लागि चाहिँ मलाई चाहिँ के लागेको भन्दाखेरि यो एउटा स्वच्छ निष्पक्ष सङ्गठन बनोस् भन्ने चाहना हो र मलाई देख्दाखेरि सबैजनाको टाइम पर्याप्त हुँदाखेरि म चाहिँ आफ्नो ब्याक गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार, म सिंह घिमिरे, मेरो घर झापा हो। अहिले मेरो बसोबास यहाँ जोरपाटीमा छ र म विगत 2008देखि पुँजी बजारसँग संलग्न छु, 2008देखि। र खास गरी अब यो लगानीकर्ताको हक हितको लागि जुन हाम्रो डाक्टर केशव श्रेष्ठले सुरु गर्नुभएको छ, योभन्दा पहिले पनि हामीले यो लक्ष्य होल्डिङदेखि लिएर पनि म संलग्न छु र लक्ष्य होल्डिङको हाम्रो यो खाता बन्द भएको कुरादेखि लिएर पनि सेवनसँगको जुन एउटा सङ्घर्ष समिति थियो, त्यो समितिमा पनि बसेर मैले काम गरेको छु र यो खाता खुलाउने अभियानमा र यो सामूहिक काम गर्न, सामाजिक काम गर्नको लागि चाहिँ मैले पनि फुल टाइम एउटा जागिरबाट चाहिँ अहिले चाहिँ अलिकति आफ्नै पेसा व्यवसाय र अरू काममा अलिकति केही योगदान गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ म यो समितिमा बस्न लागिरहेको छु। धन्यवाद।
साथीहरूलाई नमस्ते। सबैजना साथीहरू गफ लाग्छ। हामी खासै परिचय गर्ने भन्दै गर्दा हामी साथीभाइमा परिचय भन्दा नि यो कुरा अरूलाई सुनाउनेतिर गरे जस्तो भयो होइन। नमस्कार, म ध्रुव खनाल, पेसाले म कम्प्युटर इन्जिनियर र यो पुँजी बजारमा म लगभग 2014देखि केही सिक्दै आइरहेको छु र यो सिक्ने प्रक्रिया त कहिले पनि टुङ्गिँदैन होइन।
म खास यो संस्थाहरूमा, विभिन्न संस्थाहरूमा आबद्ध हुने प्रक्रियामा, जस्तै यो संस्थामा आबद्ध हुँदै हुन खोज्दै गर्दा अब
17 जना साथीहरू बिच छलफल चलि नै राखेको छ।
यो संस्था हामीले यो लगानीकर्ताहरू बिचमा आउने विभिन्न समस्याहरू हुन्छ, त्यसलाई समाधानको लागि होइन अब हामीले के गर्न सकिन्छ, जहिले पनि नेपालका सरकारी निकायहरूमा जहिले पनि दबाब दिनुपर्ने होइन, ती कुराहरूलाई दबाब दिनको लागि पक्कै पनि यो संस्थाले काम गर्न सकिन्छ।
उहाँहरूले सबैले मेसेन्जर लाइनमा सबैले चाहिँ एउटा आफ्नो भनाइ राख्न दिइराखेको कारणले हामीलाई केही समय भइरहेको छ। तर छलफल समाप्त भयो। यसै बिचमा खुलासा प्रहरीजीले साथीहरूलाई जानकारी दिन्छु।
र म एउटा टेक्निकल ब्याकग्राउन्डको मान्छेले अहिले हाम्रो यो विभिन्न यो सेक्टरमा जहाँ पनि टेक्नोलोजीलाई एडप्ट गर्नुपर्ने अवस्था छ, त्यो सम्बन्धी अत्यन्तै यो पुँजी बजारमा पनि यो टेक्निकल नलेजको कुराहरू अत्यन्तै जरुरी छ होइन।
म पछाडि पनि सहयोग गर्छु। उहाँहरू फिर्ता लिनुभएको छ, उहाँलाई निवेदन यसलाई साथीहरू ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्दछु।
भने पुँजी बजारमा यो एकदमै अब यो पुँजी बजार सम्बन्धी अवेरनेस होइन, शिक्षाको कार्यक्रम अत्यन्तै हामीले यदि त्यो कुरालाई प्रायोरिटी दिएर हामीले अगाडि बढ्यौँ भने पनि यो संस्थाले धेरै कुराहरू चाहिँ जति पनि लगानीकर्ताहरू छ उहाँहरूसँग हामी धेरै नजिक र उहाँहरूको माया पाउन सक्छौँ भन्ने मेरो बुझाइ हो। ल त्यति भन्दै म मेरो अब साथीहरूलाई चाहिँ यो कुराहरू अब हाम्रो अरू सदस्यहरूबाट उठ्छ, यसलाई समाधानका लागि साथीहरूले पहल गर्नुहुन्छ भने त्यो पक्कै पनि गर्नु होला होइन, गर्नुहुन्छ। र त्यो प्रक्रियामा अब होइन यो मेरो आवश्यकता छैन भने म ब्याक पनि हट्न चाहन्छु। म यो पुँजी बजार सम्बन्धी जति पनि समस्याहरू छन्, हिजोका सङ्घ संस्थाहरूले गर्न नसकेका कामहरू यो संस्थाले सबैको मन जित्ने तरिकाले गर्न सकोस् भन्ने मेरो इच्छा हो। र त्यही आफ्नो भूमिका त्यसमा केही हुन सक्छ कि भन्ने चाहनाले आबद्ध हुन खोज्दैछु। हस्, धन्यवाद।
भयो। ल, सबैजनाले आफ्नो कुरा राख्नुभयो। अब उहाँहरूको छलफल हुन्छ है। 17 जनाले चाहिँ सदस्यको लागि आवेदन दिनुभएको थियो। एकजना महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वतः छानिनु भएको छ, किनकि हामीलाई कम्तीमा एउटा त महिला चाहियो भनेर। यहाँ अब बाँकी अरू मध्ये चाहिँ एकजनाले नाम निकालिसक्नु भएको छ, उहाँ चाहिँ ब्याक हुनुभएको छ। सो अब यहाँ 17 जनाबाट 10 जना छाइँदैछन्। सबैजना एकदमै सक्षम हुनुहुन्छ। उहाँहरू अब चाहिँ के छलफल गर्नुहुन्छ?
मैले छान्नु पर्दा, म आफैले छान्नु पर्दा एकजना दुईजना छानेको छु। मैले अहिले देखेको दुईजना, उहाँहरूले देखेको
होइन, पहिले
म चाहिँ स्ट्रेट बोल्ने मान्छे।
म पनि विड्र।
तपाईँ नभन्नु के नभन्नु,
सदस्य छान्नको लागि यहाँ बृहत छलफल हुँदैछ है।
हाम्रो मेसेन्जरको कार्यक्रम समाप्त भएको छ। हाम्रा अब मेसेन्जरको कार्यक्रम समाप्त भयो, छलफल चलिरहेको छ। छलफलको लागि अब कति समय दिने भन्ने कुरो हो। अबको कति 5 मिनट दिउँ, 10 मिनट दिउँ? अबको 5 मिनट, ल अबको 5 मिनटमा साथीहरू हामी 10 हामीलाई चाहिएको छ। महिला हाम्रो कन्फर्म भइसक्यो, 15 पुरुष मित्रहरू हुनुहुन्छ। 15 मध्ये 10लाई चाहिँ हामी तर्फ समितिमा सदस्यको रूपमा राख्न सक्छौँ। 5जना साथीहरूले चाहिँ म चाहिँ बाहिरै गएर सहयोग गर्छु भन्नुभएको थियो। अहिले समय 5:50 हो, धेरै समय व्यतीत गर्नु पनि ठिक होइन। 5:55मा यसलाई हामी बन्द गरेर अर्को प्रक्रियामा जानुपर्ने म जानकारी गराउन चाहन्छु। निवेदन, अबको 5 मिनटमा टुङ्गोमा पुग्नु होला। राम्रै एक्सर्साइज भइरहेको छु। 5 मिनटमा टुङ्गोमा पुग्नु होला।
एकजना महिला हुन्छ। ल एकजना अब स्वेच्छाले ल ल डन ताली।
ल 11 जना सदस्य छानिसक्नु भएको छ। यहाँ 4-5 जनाले चाहिँ स्वतः आफूले चाहिँ अरूलाई मौका दिन भनेर छोड्नु भएको छ। यहाँ एकजना महिला छानिसक्नु भएको छ र यहाँ 10 जना चाहिँ आपसी छलफलमा छानिनु भएको छ। उहाँहरू सबैजना एकदमै सक्षम मान्छे हो, तर 4-5 जनाले चाहिँ अरूलाई मौका दिनुभयो है त।
धेरै पटक धेरै आन्दोलनमा गइयो होइन, धेरैजना मान्छे चाहिँ आफूभन्दा क्यापेबल देखियो होइन, तर ठाउँमा गएपछि चेन्ज भयो कि एकदम चेन्ज भयो।
होइन, तपाईँ कुरा ठिक लाग्नु
त्यो भइसकेपछि चाहिँ होइन अब यसपालि चाहिँ आफै बस्नुपर्छ है भन्ने हिसाबले मात्रै म आएको हो, किनभने मभन्दा क्यापेबल धेरैजना साथी चेन्ज भइदिनु भएन कि त्यति हो।
म पनि त्यही भन्छु कि होइन, मेरो सबै साथीहरूलाई
त्यहाँ टिएमएसमा त हेर्नु सधैँ लड्ने हो, तर लगानीकर्ताको लागि लड्नु पर्यो कि टिएमएसमा लड्ने
अब यसको छलफल गरिरहने हो।
पछि अहिले कहाँ छ
हामी फेरि आउनु पछाडिबाट भोटमा छोड्दैन। अहिले यतिकै निक्लिएको छैन है, अहिले यतिकै निक्लिएको छैन।
साथी चाहिन्छ नि त।
हाम्रा भर्खरका एकदम युवाहरू हुनुहुन्छ है यहाँ। ल अब चाहिँ पुँजी बजारले केही गर्छ हो कि नै भन्नु त? हो, यस्ता युवाहरू हुनुहुन्छ, ए युवा हुनुहुन्छ होइन।
पुष्प सर भन्नुभयो है।
मेरो शुभ नाम चाहिँ
अब पुँजी बजारमा केही परिवर्तन होला जस्तो छ है। ल युवाहरू आउनु भएको छ अब सदस्य बन्न।
एकदम एकदम
अब सधैँ बुढा बुढालाई दिएर भएन, अब युवाले लिड लिनु पर्यो होइन। ल ल ल ल ल ल ल ल नयाँ सदस्यहरू हुनुहुन्छ हाम्रो। एकजना महिला आउनु न, उहाँ सामूहिक फोटो लिनु पर्यो। एउटा फोटो खिचिदिनु न, उहाँहरूको फोटो खिचिदिनु। नयाँ सदस्य ल मिलाएर राख्नु त। ल ल यसो ल सामूहिक फोटोको कार्यक्रम भइरहेछ है त।
धन्यवाद साथीहरू, हामी प्रक्रियाको अन्तिम सक्छौँ।
माथि नै गएर खिच्दा अझ राम्रो आउँथ्यो होला।
साथीहरूले बहुत राम्रो साथीहरूले चाहिँ इनिसिएसन गर्नुभएको छ।
हजुर
सर्वसम्मतिले आजको तदर्थ समिति चयन भयो, हुने भयो। हामी यसलाई टुङ्गाउँछौँ। पुरुष 5जना साथीहरूले बाहिर बसेर भोलिन्टियर गर्छु भन्नुभएको छ। उहाँहरूको नाम अहिले म पढेर सुनाउन चाहेँ। अहिले भर्खरै 5जना
ओ ल ल बधाई छ तपाईँलाई।
5जना व्यक्तिहरूले आफ्नो निवेदन फिर्ता दिनुभएको छ। पहिलो नम्बरमा यो
ल
अझै थोरै भयो भन्ने जस्तो लागिरहेको। ठिक छ, राम्रो हो, त्यो त राम्रो
बढी चाहिँ इन्भल्भ हुनुपर्ने हो क्या।
होइन, हुनुहुन्छ, तर यहाँ नआउनु भएको धेरै हुनुहुन्छ, कति हुनुहुन्छ?
हो।
कति हुनुहुन्छ?
33% कुराहरू उठिरहेको हुन्छ नि त, त्यही भएर।
राजकुमार मण्डलजीको अघि भएको छ। राजकुमार मण्डलजी, धन्यवाद उहाँलाई।
ठिक छ, पछि अब त्यो त अब तदर्थ समिति भइहाल्यो।
अर्को फिर्ता दिनुभएको थियो हाम्रो वीरेन्द्र भूषाल, उहाँलाई पनि धन्यवाद। वीरेन्द्र भूषालजी। हाम्रो सुरेन्द्र न्यौपानेजी निर्वाचन सदस्यबाट उहाँले फिर्ता दिनुभएको छ, धन्यवाद सुरेन्द्र न्यौपानेजीलाई। राजु सिलवालजीलाई पनि धन्यवाद, फिर्ता लिएर सहयोग गर्नुभएको छ। अर्को कृष्णराज न्यौपानेजी, उहाँहरू 6जनालाई नै ताली बजाएर उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्ने। धन्यवाद छ। अब हामी यो निर्वाचित साथीहरूको नाम पढेर सुनाउन चाहन्छौँ, अध्यक्षदेखि हाम्रो सदस्यसम्मको। र उहाँहरूलाई अगाडि डायसमा पनि म निमन्त्रण गर्न चाहन्छु। नाम बोलाउँदै जान्छु, अगाडि आउनुहोला। हामी तदर्थ समिति अहिले घोषणा गर्दछौँ। अध्यक्षमा हाम्रो डाक्टर केशव प्रसाद श्रेष्ठजी, उहाँ सर्वसम्मतिले अध्यक्ष चयन हुनुभएको छ, बधाई छ। उपाध्यक्षमा हुनुहुन्छ हाम्रो किशोर पौडेलजी, अगाडि डायसमा आइदिनु। सचिव पदमा हरिबहादुर केसीजी, अगाडि आउनुहोला, धन्यवाद। कोषाध्यक्षमा सचिन्द्र बस्नेत, सचिन्द्र बस्नेतजी यो एकैछिनको लागि बाहिर जान्छु, 15-20 मिनट आउँछु भनेर जानुभएको छ। मैले उहाँलाई चाहिँ आउनु चाहिँ पर्छ है, म्यान्डेटरी भनेर पठाएको छु, आउनुहुन्छ होला है। त्यसपछि अब सदस्य साथीहरू 11 जना, उहाँहरूको नाम पढ्न चाहेँ। पहिलो नाम मसँग छ अर्जुन बलदेवाजी, अर्जुनलाई। दोस्रो नाम छ खगेन्द्र राज कँडेलजी, बधाई छ। विवेक श्रेष्ठ, बधाई छ। धनञ्जय पौडेलजी, उहाँलाई बधाई छ। अमृत कुमार छेत्री, बधाई छ। भगवान बहादुर राउतजी, अगाडि आइदिनु भयो डायसमा। भुवन ढकालजी, मुक्तिनाथ घिमिरेजी र ध्रुव खनालजी, नौमा सुदर्शन गौतमजी र हाम्रो महिला सदस्य मिना भट्टराई। सबैजनालाई बधाई। हामीले अब यो त्यति चाहिँ फर्मल किसिमको चाहिँ कार्यक्रम नभएको हुनाले यही जुन निवेदन यहाँहरूले दिनुभएको छ, यो निवेदनमा हामी, म संयोजक सहित हामी तीनजना सदस्यहरूले हामीले हस्ताक्षर गरेर आजको तदर्थ समिति चयन भएको हो भनेर हामी हस्ताक्षर गरेर यो निर्वाचित, होइन, सेलेक्टेड तदर्थ समितिलाई यही निवेदन हस्तान्तरण गर्छौँ। र शपथ ग्रहणकै कार्यक्रम त चाहिन्छ जस्तो मलाई लाग्दैन, चाहिन्छ र? चाहिन्छ जस्तो लागेर फर्मेट हामीले बनाएका छैनौँ। उहाँहरूलाई चाहिँ आगामी उहाँहरूको केही महिनाको कार्यकाल सफल होस्। एकदमै राम्रो शुभ लक्षण देखिएको छ। आज राम्रोसँग गयो हाम्रो यो आजको तदर्थ समिति चयनको कार्यक्रम। उहाँहरूलाई शुभकामना दिँदै हाम्रो चाहिँ यो पुँजी बजार महासङ्घ बनाउने अभियान, यो सुरुवाती अभियान, हामी सङ्घबाट महासङ्घ बनाउने अभियान सफल हुनेछ भन्ने आशाका साथ हामी उहाँहरूलाई यो हस्तान्तरण गर्दैछौँ सबैले साइन गरेर। धन्यवाद।